बाइलाइनका साथमा।
RMC Cement.
तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। नमस्कार, म प्रकाश। समाचार सत्य खोज्ने मार्ग, समाचारले समाज जोड्छ, जनकताको पुल बनाउँछ। समाचारबाट नै राष्ट्रियताको सञ्चारण गर्ने अभ्यास कार्यक्रम बाइलाइन। सार्वभौम नेपाली जनताले निर्वाचित संविधान सभामा आफूले चुनेका प्रतिनिधि मार्फत संविधान लेखाएर जारी गरेको दिन असोज दिन। विक्रम सम्वत 2007 देखिको संविधान सभा मार्फत संविधान लेख्ने जनताको चाहना पूरा भएको दिनको खुसियाली दिवस देशभर मनाइएको छ। जनताको चाहना अनुसार संविधान सभा गठन भए पनि संविधान निर्माण सहज भने थिएन। संविधान निर्माण प्रक्रिया निकै सकसपूर्ण रह्यो। संविधान सभाको निर्वाचन नै दुई पटक गर्नुपर्ने अवस्था बन्यो। अन्तत 8 वर्ष लगाएर संविधान सभाले संविधान बनायो, जुन अहिले कार्यान्वयनको चरणमा छ। आजको बाइलाइनमा संविधान दिवसको प्रसङ्ग। नेपालमा अहिलेसम्म 7 पटक संविधान बनेको इतिहास छ। सातौं पटक बनेको संविधान मात्र नेपाली जनताले मतदान गरी पठाएका प्रतिनिधिबाट निर्माण गरिएको संविधान हो। नेपालको वर्तमान संविधान समावेशी र समानुपातिक पद्धति अवलम्बन गरेको देशको पहिलो संविधान पनि हो। 2047 सालको संविधानले नेपालमा पहिलो पटक जनताको सार्वभौमिकता स्वीकार गरेको थियो। 2047 सालको संविधानमा पहिलो पटक सार्वभौम सत्ता जनतामा निहित रहेको उल्लेख भएको थियो। त्यसअघिका संविधानमा शासकीय अधिकार कहिले राजामा थियो त कहिले श्री तीन महाराजमा। 2004 सालमा जारी भएको नेपालको वैधानिक कानुनबाट नेपालमा संवैधानिक अभ्यास सुरु भएको इतिहास छ। विभिन्न कालखण्डमा भएको राजनीतिक परिवर्तन र त्यस पश्चात बनेको संविधानको भाव के थियो? 2004 देखि 2072 सालसम्म जारी भएका संविधानको बेली विस्तार आजको बाइलाइनको पहिलो प्रसङ्गमा।
जहानिया राणा शासनकालका प्रधानमन्त्री पद्मशमशेर जबराले 2004 सालमा जारी गरेको नेपालको वैधानिक कानूनबाट नेपालमा संवैधानिक अभ्यास सुरु भएको हो। त्यतिबेला संविधान संशोधनको अन्तिम अख्तियारी तत्कालीन श्री 3 महाराजमा थियो। संविधान संशोधनको अधिकार 2007, 2015 र 2019 सालको संविधानमा तत्कालीन श्री 5मा रह्यो। 2047 सालको संविधानले उक्त अधिकार नेपाली नागरिकद्वारा निर्वाचित प्रतिनिधिमा सार्यो। 2047 सालको संविधानमा पहिलो पटक नेपालको सार्वभौम सत्ता नेपाली जनतामा निहित रहनेछ भन्ने व्यवस्था समेत ल्यायो। यस अर्थमा 2046 सालको राजनीतिक परिवर्तनलाई युगान्तकारी परिवर्तन मानिन्छ। 2047 सालको संविधानको धारा 116(1) मा प्रस्तावनाको भावना विपरीत नहुने गरी 2047 सालको संविधानको कुनै पनि प्रावधान संशोधन हुन सक्ने व्यवस्था थियो। त्यसमा संशोधन विधेयक संसदको दुवै सदनको कम्तीमा 2/3 बहुमतले स्वीकृत गरे राजा त्यसलाई मान्न बाध्य हुने भनिएको थियो। राष्ट्र प्रमुखको हैसियतमा राजा समक्ष लाल मोहरका लागि पेश भएपछि राजालाई 30 दिनभित्र आफ्नो राय सहित फिर्ता पठाउन सक्ने एकपटकको अधिकार दिइए पनि संसदले पुनः पहिलेकै विधेयक वा संशोधन सहित राजा समक्ष पेश गरे 30 दिनभित्र स्वीकृत हुने र नगरे पनि स्वतः स्वीकृत भएको मानिने व्यवस्था थियो। धारा 116(3) मा राजाको स्वविवेकीय अधिकार कटौती गरी संविधान संशोधनको अन्तिम निर्णयाधिकार संसदको 2/3 बहुमतमा राखेकाले 2047 सालको संविधान लागू भएपछि सार्वभौम अधिकार नेपाली जनताका प्रतिनिधिमा सारेको हो। त्यो बेलाको राज्यको शक्ति सन्तुलनलाई हेर्दा यो उपलब्धिलाई असामान्य मान्न सकिन्छ। एकपटक पनि संशोधन नभई 2047 सालको संविधान अन्त्य भयो। संविधानमा संशोधनको अभ्यासै हुन सकेन। संसदमा संशोधन चाहेको प्रावधानमाथि छलफल हुन्थ्यो, जसले गर्दा संविधानलाई नै बलियो बनाउन मद्दत गर्थ्यो। संविधानको कुनै विषयमा अदालतमा मुद्दा परे अदालतको के व्याख्या हुन्थ्यो वा संसद र अदालतबाट संविधान संशोधनको सन्दर्भमा के कस्ता व्याख्या र दृष्टिकोण आउने थिए? संवैधानिक कानूनको विकासका तत्कालीन संविधानमा यी महत्त्वपूर्ण प्रश्नहरू अनुत्तरित रहे। त्यसबेलाको संविधानमा रहेको बाधा अड्काउ फुकाउको एउटै प्रावधानमा राजाले पटक पटक टेकेर दलहरूलाई दबाउने काम गरे। संविधानको एउटा प्रावधानको अपव्याख्या हुँदा संविधान नै कमजोर बन्यो।
संविधान कमजोर बनाउने प्रावधानमा पुनर्विचार गर्ने पहल हुन सकेन। 2063 सालमा जारी अन्तरिम संविधानले जनप्रतिनिधिमा रहेको संविधान संशोधन अधिकारलाई अझ विस्तारित गर्यो। धारा 148ले संशोधनको असीमित अधिकार व्यवस्थापिका संसदलाई दिई संविधानको जुनसुकै प्रावधान संशोधन हुन सक्ने व्यवस्था गरेको थियो। यसको दुरुपयोग र दुरुपयोगबारे 2066देखि 2070को बीचमा संसदभित्र बाहिर र अदालतका फैसलामा प्रशस्त व्याख्या, बहस र टिप्पणी भएका छन्। संसदका दुवै सदनको सर्वसम्मतिले समेत केही विषय चलाउन नसक्ने गरी संविधान संशोधन सम्बन्धी व्यवस्थासहित संविधान सभाले नेपालको संविधान 2072 जारी गर्यो। ती असंशोधनीय भनिएका विषय नेपालको भौगोलिक अखण्डतालाई चिरकाल पर्यन्तसम्म अक्षुण्ण राख्ने विषयसँगै नेपाल र नेपाली जनताको सार्वभौम अधिकार रक्षासँग सम्बन्धित छन्।
विश्वका थोरै देश छन् जहाँ जनताबाट चुनिएको सार्वभौम संसदले संविधान निर्माण गरेको होस्। संविधान निर्माणको त्यो दुर्लभ अवसर नेपाली इतिहासमा पनि उल्लेख भयो। अहिले जनताले बनाएको नेपालको संविधान पूर्णतः कार्यान्वयनको अवस्थामा छ। अब नेपाली जनताको अपेक्षा देशमा शान्ति, विकास र स्थायित्व सहित संविधानको सफल कार्यान्वयन नै हो। प्रसङ्ग जोड्नेछौँ अहिले एकैछिनको विश्राम। संविधान जारी भएको 3 वर्ष पुरा भए पनि अहिलेको मुख्य चुनौती भनेको कार्यान्वयनको पक्ष नै हो। संविधानमा आफ्ना हक अधिकारका विषय नसमेटिएको भन्दै संविधान जारी भएको विरोधमा मधेस केन्द्रित राजनीतिक दलहरूले संविधान दिवसका बेला पनि विरोधका कार्यक्रम गरेका छन्। लामो समय आदिवासी जनजाति लगायत मधेस केन्द्रित दल संविधानमा आफ्ना कुरा सम्पूर्ण रूपमा नसमेटिएको भन्दै आन्दोलनमै रहे। संविधान कार्यान्वयन अन्तर्गत 3 तहको सरकार गठनका लागि निर्वाचन सम्पन्न गर्ने कार्य पनि सकसपूर्ण बन्यो। निर्वाचनमा विरोधी दलहरू पनि समावेश भएको आधारमा संविधान अन्ततः सबैलाई स्वीकार्य बन्यो भन्न सकिन्छ। तर पनि विरोधका आवाजहरू सुनिन कम भएको छैन। संविधानमा आवश्यक संशोधन गर्न सत्तारूढ दलहरू समेत तयार छन्। नेपालको राजनीतिक स्थिरताका लागि संविधानको आवश्यकता थियो र जारी भयो। संविधान जारी भएको 3 वर्षमा संविधान कार्यान्वयनको प्रगति कस्तो छ त? अबको रिपोर्टमा।
नेपालको संविधान 2072 जारी भएको 3 वर्ष पूरा भएको छ। संविधान निर्माण गरी घोषणा गर्न 8 वर्ष लागेको थियो। दुईपटक संविधान सभाको निर्वाचन नै गर्नु पर्यो। संविधान राज्य सञ्चालन गर्ने मुख्य कानूनी दस्तावेज हो। संविधान निर्माण गरेर जारी गर्नु जति सकस पर्यो त्यति नै त्यसको कार्यान्वयन गर्ने चुनौती थियो। संविधान जारी भए पनि यो संविधान कार्यान्वयन हुन सक्दैन र कार्यान्वयन गर्न दिइने छैन भनेर चुनौती दिनेहरू पनि प्रशस्तै थिए। संविधान जारी भएको विरोधमा मधेस केन्द्रित राजनीतिक दलहरूले आन्दोलन गरे। संविधान जारी भएको प्रति असन्तुष्टि जनाउँदै भारतले नाकाबन्दी नै गर्यो। नेपालको राजनैतिक स्थिरताका लागि संविधानको आवश्यकता थियो, तर स्थिरताका लागि आवश्यक संविधान जारी गरिएपछि झनै मुलुकमा अस्थिरता बढाउन खोजियो। अनेकन विघ्न बाधा र खड्को पार गर्दै संविधान जारी भएको 3 वर्षमा संविधान कार्यान्वयनले गति लिएको छ। यो 3 वर्षमा नेपालको संविधान 2072 को अधिकांश धाराहरू कार्यान्वयनमा आएको छ। केही धाराको कार्यान्वयन भने अझै बाँकी पनि छ। नेपालको संविधान 2072 को कार्यान्वयन प्रक्रियामा स्वरूप अन्तरिम राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन भयो। अन्तरिम राष्ट्र प्रमुख र उपप्रमुखको चयन प्रक्रियाबाट सुरु भएको संविधान कार्यान्वयनले अहिले गति लिँदै गयो। संविधान कार्यान्वयनको अर्को मुख्य चुनौती थियो स्थानीय तह, प्रदेश सभा र नयाँ संविधान अन्तर्गतको प्रतिनिधि सभाको गठन। तत्कालीन सरकारले गत 2074 वैशाखदेखि असोजसम्ममा विभिन्न चरणमा गरी स्थानीय तहको निर्वाचन सम्पन्न गरायो। 753वटा स्थानीय सरकारको विधिवत गठन भयो। स्थानीय सरकारहरूको मुकाम कायम भई कार्य सम्पादन पनि सुरु भयो। त्यसपछि सरकारले प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन सम्पन्न गरायो। नयाँ संविधानको कार्यान्वयनका लागि स्थानीय तहको सफल निर्वाचन महत्त्वपूर्ण कदम थियो। 2074 मङ्सिर 10 देखि 21 सम्म आम निर्वाचन सम्पन्न भए पश्चात प्रतिनिधि सभा र प्रदेश सभाको गठन भयो।
तत्पश्चात 2074 माघ 24मा राष्ट्रिय सभाको पनि निर्वाचन सम्पन्न भयो। जनप्रतिनिधिमूलक सार्वभौम संसदको गठन पश्चात नयाँ सरकार बन्ने प्रक्रिया सुरु भयो। प्रदेश सभाहरूबाट प्रदेश सरकारको गठन भयो। 2074 फागुन 3मा संघीय संसदबाट प्रधानमन्त्रीको रूपमा केपी ओलीको चयन र नियुक्तिले सरकार गठन प्रक्रिया पूरा गरेपछि 2074 फागुन 29 गते राष्ट्रपति र त्यसपछि उपराष्ट्रपतिको निर्वाचन पनि सम्पन्न भयो। राष्ट्रप्रमुख र उपप्रमुखको निर्वाचन सम्पन्न भएपछि अन्तरिमकालीन व्यवस्था अन्तर्गत रहेको राज्यको निकायहरूले पूर्णता र वैधता प्राप्त गर्यो। तर नयाँ संविधान कार्यान्वयनका लागि अझै पनि धेरै कामहरू गर्न बाँकी देखिएको छ। संविधानको सफल कार्यान्वयनका लागि संघीय संसदबाट दर्जनौं ऐन कानूनहरू पारित गर्न अझै पनि बाँकी नै छ। संविधानमा उल्लेख भएका जनताका कतिपय मौलिक हक, स्थानीय तह, प्रदेश सभा र प्रदेश सरकारको काम, कर्तव्य, अधिकारहरू कार्यान्वयन गर्न ऐन बन्न आवश्यक हुन्छ। त्यस्ता कतिपय ऐनहरू संघीय संसदमा विधेयकको रूपमा पेश भएका छन्। पारित हुन बाँकी विधेयकहरू विभिन्न संसदीय समितिमा दफावार छलफल हुने क्रममा रहेका छन्। कतिपय ऐन कानून बनाउन कानून मन्त्रालयले गृह कार्य गरिरहेको छ। संघीय संसदमा करिब 2 दर्जन ऐनहरू विधेयकको रूपमा दर्ता भएका छन्। चालु महिनाभित्रै ती ऐनहरू संसदबाट पारित भई लालमोहरका लागि राष्ट्रपति समक्ष पेश हुने आशा गरिएको छ। संविधान कार्यान्वयनसँग सम्बन्धित संसदमा विचाराधीन ऐनहरू: जातीय भेदभाव तथा छुवाछुत कसुर र सजाय ऐन 2068लाई संशोधन गर्न बनेको विधेयक, सामाजिक सुरक्षा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075, भूमि सम्बन्धी ऐन 2021लाई संशोधन गर्न बनेको विधेयक, अनिवार्य तथा निशुल्क शिक्षाको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075, रोजगारीको हक सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, व्यक्तिगत गोपनीयता सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, खाद्य तथा खाद्य सम्प्रभुताको अधिकारको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075, आवासको अधिकार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075, जनस्वास्थ्य सेवा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075, सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्यको अधिकार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक।
संविधानले देशको भविष्य निर्धारण गर्छ। संविधान देशको मूल कानुन हो। देशको मूल कानुनमा देशका सम्पूर्ण नागरिकले अपनत्वको अनुभूति गर्नुपर्छ। अघि चर्चा गरिसकेका छौँ, संविधानका कतिपय कुराहरूप्रति गुनासो र असहमति हुने नेपाली नागरिक र समुदाय पनि छन्। तर संविधान एकै पटकमा पूर्ण र सर्वसहमतिमूलक नहुन पनि सक्छ। नयाँ संविधान कार्यान्वयनका लागि अझै पनि धेरै कामहरू गर्न बाँकी नै छन्। संविधान दिवस चौथो वर्षमा प्रवेश गरेको छ। सरकारले पनि सबै जनताको अपनत्वको लागि आवश्यक संशोधनका लागि तयारी छ। अहिलेको अवस्था संविधान कार्यान्वयनको पक्षमा भएको प्रगतिलाई आत्मसात गर्दै यो संविधानलाई पूर्णतः सफल बनाउन सबैको साथ आवश्यक छ। प्रसङ्ग जोड्नेछौँ अहिले एकैछिनको विश्रामपछि। संविधान दिवसलाई अबदेखि नेपालको राष्ट्रिय दिवसको रूपमा मनाउने निर्णय सरकारले गरेको छ। देशको राष्ट्रिय दिवस देशका विभिन्न भागमा धुमधामका साथ मनाइएको छ। अहिले संविधान कार्यान्वयनको चरणमा रहेको बेला संविधानप्रति जनताको उत्साह सराहनीय छ। देशमा शान्ति, सुशासन, विकास र समृद्धिका लागि संविधान पूर्ण कार्यान्वयनको विकल्प छैन। संविधानकै आडमा रहेर भएको निर्वाचन र गठन भएको तीन तहको सरकार अहिले देशको समृद्धिका पक्षमा काम गर्दैछन्। काठमाडौँको टुँडिखेल स्थित सैनिक मञ्चमा संविधान दिवसका अवसरमा आयोजित विशेष कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानले विकास र समृद्धिको ढोका खोलेको भन्दै संविधानलाई कार्यान्वयन गर्नुको विकल्प नभएको सन्देश दिनुभएको छ। हेरौँ यो रिपोर्टमा।
नेपालको नयाँ संविधान तेस्रो वर्ष पूरा भई चौथो वर्षमा प्रवेश गरेको अवसरमा मुलुकभर संविधान दिवस मनाइएको छ।
संविधान दिवसको अवसरमा सैनिक मञ्च टुँडिखेलमा गरिएको कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले शान्ति, सुशासन, विकास र समृद्धिका लागि संविधान कार्यान्वयन गर्नु आफ्नो कर्तव्य भएको बताउनुभयो। उहाँले संविधानले शान्ति, स्थिरता, विकास र समृद्धिको ढोका खोलेको भन्दै संविधानलाई कार्यान्वयन गर्नुको विकल्प नभएको बताउनुभयो।
शान्ति, सुशासन, विकास र समृद्धिका लागि अक्षर तथा भावना अनुरूप यस संविधानको कार्यान्वयनलाई मैले आफ्नो कर्तव्य ठानेको छु। म स्पष्ट पार्न चाहन्छु, वर्षौंदेखिको विकास र समृद्धिको जनचाहना पूरा गर्ने बाहेक कुनै पनि बहानाबाजी नेपाली जनतालाई अब सह्य छैन भन्ने तथ्य जननिर्वाचित यस सरकारले राम्ररी बुझेको छ। समृद्धि र सुख यो कसैको नाम होइन र भन्नका लागि मात्रै भनिएको पनि होइन। यो तपाईँ हामी सबैले वर्षौंदेखि अपेक्षा गरेको परिणाम हो। समृद्ध नेपाल, सुखी नेपालीको हाम्रो नारा पछि परेको नेपाली समाजलाई रूपान्तरण गर्न तपाईँ हामीले संयुक्त रूपमा देखेको पुरा हुने र पुरा गर्नै पर्ने सपना हो।
प्रधानमन्त्री ओलीले संविधानले नेपाललाई बलियो, समृद्ध र मर्यादित राष्ट्रको रूपमा रूपान्तरित गरेको भन्दै राष्ट्रियता रक्षा र छिमेकीसँगको सम्बन्ध बलियो बनाउने काम समेत वर्तमान संविधानले नै गरेको बताउनुभयो। नेपालको संविधान नेपाली कानूनहरूको स्रोत दस्तावेज मात्र नभई नेपालीहरूको चाहना समेटिएको साझा दस्तावेज भएको प्रधानमन्त्रीको भनाइ थियो। प्रधानमन्त्री ओलीले तराई, हिमाल र पहाडको साझा भावना समेटिएको साझा ग्रन्थको रूपमा संविधान आएको बताउनुभयो। संविधानले सबै नागरिकलाई बिना भेदभाव मौलिक हक र स्वतन्त्रता सुनिश्चित गरेको प्रधानमन्त्रीको भनाइ थियो। यस्तै संविधानलाई आवश्यकता अनुसार संशोधन गर्न सकिने र सबै असन्तुष्टिका स्वरलाई संविधान मार्फत संस्थागत गर्न सकिने भन्दै प्रधानमन्त्री ओलीले अधिकार माग्ने बहानामा मुलुकलाई क्रीडास्थल बन्न नदिन आग्रह गर्नुभयो। राजनीतिक क्रान्ति पूरा भइसकेको भन्दै प्रधानमन्त्रीले समृद्धि र विकासको साझा एजेन्डामा एकताबद्ध हुन सबै राजनीतिक दलहरूलाई आह्वान गर्नुभयो।
जनआकांक्षा, आर्थिक वृद्धि, शान्ति र सामाजिक न्यायको त्रिवेणी हो। तसर्थ हाम्रा आर्थिक नीतिहरूले आर्थिक वृद्धि मात्रै होइन, समता र सामाजिक न्यायलाई समेत बल पुर्याउनु पर्छ। हामीले आर्थिक वृद्धि र समता अनि सङ्घीय संरचना र वित्तीय प्रभावकारिता बीच उचित सन्तुलन कायम गर्नु आवश्यक छ। सङ्घीयता होस् वा संविधान, कतै छेउकुना नमिलेको भए, कहीँ कतै केही राटो बाँकी रहेको भए समयक्रममा मिल्छ र मिलाइन्छ। व्यवहारको कसीमा अमिलता लेखिएका विषयहरूको परिवर्तन, परिमार्जन र संशोधन हुन्छ। मैले भन्दै आएको छु, लोकतन्त्रका लागि हुने हाम्रो आन्दोलन सफलतामा टुङ्गिएको छ। यस्तो आन्दोलन जसले असान्दर्भिक पक्षलाई फ्याँक्ने र नयाँ इनोभेटिभ पक्ष लागू गर्ने काम गर्छ। त्यहाँ नागरिक अधिकारको पक्ष प्रमुख हुन्छ, तर अब अधिकार प्राप्तिको नाममा मुलुकलाई गिनीपिग बनाउने र अवाञ्छित उद्देश्य बोकेका तत्त्वहरूको क्रीडास्थल बनाउने कार्य स्वीकार्य हुँदैन।
संविधान दिवसको अवसरमा काठमाडौँको सैनिक मञ्चमा आयोजित विशेष कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधान न्यायाधीश ओम प्रकाश मिश्र, सभामुख कृष्णबहादुर महरा लगायतका संवैधानिक निकायका प्रमुख, मन्त्रीहरू र सांसदहरूको सहभागिता थियो। कार्यक्रममा नेपाली सेनाले संविधान दिवस झण्डा अङ्कित हेलिकप्टरबाट पुष्पवृष्टि गराएको थियो। त्यसैगरी नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीले आआफ्नो कला कौशल प्रदर्शन गरेका थिए। काठमाडौँ, ललितपुर र भक्तपुर महानगरपालिकाले पनि आआफ्नो संस्कृति झल्किने सांस्कृतिक झाँकी प्रदर्शन गरेको थियो।
ललितपुर महानगर। त्यसै गरी मध्यपुर थिमी नगरपालिका अगाडि बढ्नुहोला।
राजधानी बाहेक मुलुकका अन्य भागमा पनि संविधान दिवस धुमधामका साथ मनाइयो।
मुलुकभरि नै संविधान दिवस मनाइरहँदा प्रदेश नम्बर 2 मा भने दिवसको खासै रौनकता देखिएन। संविधान दिवसका लागि आयोजित मुख्य कार्यक्रममा प्रदेश 2 का मुख्यमन्त्री लालबाबु रावत समेत उपस्थित हुनु भएन। मधेस केन्द्रित दलहरू र सीके रावतका कार्यकर्ताले प्रदेश नम्बर 2 को संविधान दिवसलाई ओझेलमा पारे पनि अन्य 6वटै प्रदेशमा भने संविधान दिवस धुमधामका साथ मनाइएको छ।
विश्व परिवेशमै आज पर्यन्त कुनै पनि मुलुकको संविधान निर्माणको क्रममा सर्वसम्मति भएको उदाहरण छैन। छिमेकी मुलुक भारतमा पनि संविधान निर्माणमा मात्र 65% संविधान सभा सदस्यहरूको सहमति जुटेको थियो। दक्षिण भारतका राज्यहरूले लामो समय संविधान स्वीकार गरेका थिएनन्। संविधानप्रति कसैको असहमति हुनु अस्वाभाविक होइन। असहमति राख्ने अधिकारलाई पनि सहज रूपमा लिनुपर्छ। हाम्रो संविधान आफैले संशोधनको परिकल्पना गरेको छ। त्यसैले संविधानमा आवश्यक संशोधन गर्न सबै तयार हुनुपर्छ। सबै जनताको संविधानमा अपनत्व हुनु सबैभन्दा महत्त्वपूर्ण कुरा हो। राज्यको सर्वोपरि हित राज्यको प्राथमिकता हुनुपर्छ। सबैलाई संविधान दिवसको शुभकामना। आजलाई बाइलाइनमा यति। बाइलाइन अर्थात् समय प्रवाहसँगै सञ्चारकर्मीको साक्षी यात्रा, प्रमुख खोजी, प्रधान विषय र प्रबल प्रस्तुति। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
बाइलाइनका साथमा।
RMC Cement.